दर्शकवृन्द, यो भिडियो अन्तिमसम्म हेर्नुहोस् न। यति मन छुने भिडियो छ कि आजभन्दा 31 वर्ष अगाडिको कुरा हो, जहाँ उहाँ भारी बोक्नुहुन्थ्यो, अहिले पनि भारी नै बोक्नुहुन्छ। सुनौ वास्तविकता कुराहरू के के हो त, अन्तिमसम्म भिडियो हेरेर सक्दो सेयर गरिदिनु होला। उहाँहरूको भेट आज 31 वर्ष पछाडि
अब अलिक
म विश्वास त्यतिखेर है। आउनुहोस्, बसौँ।
त्यो अब तपाईँले पनि धेरै इन्क्वायरी गर्नुभयो।
हो।
अब खै अलिक कन्फ्युज पनि परियो।
म त तपाईँको उसबाट ल्याइरहेको थिएँ त।
होला नि त्यो बेला।
तपाईँले चाहिँ चिन्नुभयो पक्कै
लामो समय भयो होइन।
ल यहाँ दाइले
तपाईँको आवाजबाटै चिनेँ मैले, तपाईँको बोलाइबाटै चिनेँ मैले।
हो? है,
तपाईँले लुङ्गा लुङ्गा जुन भन्नुहुन्छ नि, त्यहीबाट चिनेँ होइन।
हजुर,
यो चाहिँ 51 सालको, यो चाहिँ माघको कुरा हो।
हुनु नै सक्छ। हजुर, हुनु नै,
51 साल माघको कम्तीमा यो चाहिँ 4-5 गतिको कुरा हो।
हजुर, हुनु नै,
अनि म चाहिँ म्याङलुङमा हाम्रो पार्टीको प्रशिक्षण थियो 3 दिने, अनि 2 दिने सिद्ध्याएर म चाहिँ बिचमा फर्किएँ। अनि फर्किँदाखेरि चाहिँ सुर्के छ नि, सुर्केमा खाना खाएर चाहिँ बाटो लाग्दा तपाईँ चाहिँ खाली ढाकरसँग आउँदै हुनुहुन्थ्यो।
हजुर,
अनि त्यहाँबाट गफ गर्दै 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 आयौँ।
हजुर, हुनु नै
अनि मेरो के अरे के भन्छ झोलामा चाहिँ बिस्कुट थियो, हामी दुईजना बसेर खायौँ पनि है।
सक्छ।
त्यहाँदेखि गफ गर्दै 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 आयौँ। अनि यो बसन्तपुर यहाँ नजिक आइपुग्ने बेला चाहिँ मलाई थाहा भयो मेरो चाहिँ वालेट चाहिँ हराएछ क्या, छैन, अब जानुपर्ने धनकुटा देउरेबास। अनि तपाईँले चाहिँ गोजीबाट झिकेर 25 रुपियाँ चाहिँ झिकेर दिनुभयो। त्यो तपाईँले दिनभरि बोकेको पैसा।
अब खै अब त्यतिखेर म चाहिँ त्यही भारी पेसै भारी यहीँतिर, हजुर, यहाँतिरबाट यसो भारी बोक्ने, अहिलेसम्म नै भारीले छोडेको छैन।
त्यतिखेर के गर्नुहुन्थ्यो लुगा चाहिँ? भारी नै बोक्नुहुन्थ्यो है? भारी बोक्नुहुन्छ।
हजुर, अब गाउँघरमा दाउरा घाँस त हो, भारी त हराइहाल्यो होइन, अब त्यही हो।
नमस्ते आदरणीय दर्शकवृन्द, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ तेह्रथुम न्युज। तपाईँ जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ त्यही त्यही ठाउँबाट तपाईँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता रविकिरण लिम्बू फेरि उपस्थित भएको छु र पर्स हराएपछि उहाँले भारी बोकेको पैसा आजभन्दा 31 वर्ष अगाडि दिनुभएको थियो उहाँले। आज 31 वर्ष पछाडि उहाँले भेटेर 25 रुपियाँ यहाँ हामी देखिरहेका छौँ।
हजुर,
25 रुपियाँ यो सामा फिर्ता भएको छ र यहाँ चाहिँ यसको ब्याज या त सम्मान भनौँ न होइन, 10,000 रुपियाँ उहाँले बोलाएर एकदमै उहाँले खोज्नु तपाईँले कति समय लाग्यो?
धेरै लाग्यो।
8-10 दिन।
होइन, यो त पहिलादेखि खोजेको, अनि पहिला बाहिर हुँदैदेखि हो।
ए तपाईँ पल्टन हुँदादेखिको?
अनि हिजो अस्ति चाहिँ यहाँ बसन्तपुरमै आएको बेला चाहिँ मेयर साहबलाई यो काम लगाएको कि मैले, अनि अर्को मेयर उहाँकोमा पुगेको कि, अनि बल्ल पत्ता लागेको।
ए बल्ल पत्ता लगाएर चाहिँ त्यो बेलादेखिको उहाँहरूको खोजी कार्य चाहिँ जारी थियो। उहाँले आज भेटेर यो पुरस्कार हस्तान्तरण गर्नुभएको छ, यो पैसा हस्तान्तरण गर्नुभएको छ, उहाँले मायाको चिन्ह पनि हस्तान्तरण गर्नुभएको छ।
त्यो धेरै सालको कुरो हो 30, अनि त्यो पनि 25 रुपियाँको लागि मलाई धेरै उहाँले चाहिँ नि उसो गर्नुभयो।
20-30 वर्ष अगाडि रहेछ नि।
त्यो भन्ने कुरो त ठुलो कुरो त होइन,
त्यो बेला ठुलो थियो नि त
त्यो बेला ठुलो थियो।
त्यो बेला चाहिँ अलिअलि होला।
मैले एकदमै पहिलादेखि फलो गरिरहेको
बम त छैन होला यहाँ, बम
तपाईँ दिनेले बिर्सिनु भएछ, लिनेले बिर्सेको छ। अहिलेको जमानामा के छ भन्दा लिनेले बिर्सिदिन्छ होइन, दिनेले बिर्सिँदैन नि।
होइन, अब
यहाँ त उल्टो भइदिएछ तपाईँहरूको त।
होइन, त्यो 10-20 रुपियाँमा त्यो अब हामीले चाहिँ अब त्यो म धेरै पनि अब उस गरिरहँदिनँ।
हजुर हजुर,
अब त्यो बेला अब त्यो अब के के भयो त्यो थाहा पनि छैन अब होइन। यसो हेर्दा तपाईँ जस्तो पनि लाग्छ मलाई, चाहिँ चिन्नुभयो प्रष्टै।
चिने चिने, तपाईँ स्वरैबाट चिने क्या मैले। उहाँले त्यो लुङ्गा भन्ने शब्द जसरी उच्चारण गर्नुहुन्छ।
मै हो त पक्कै।
ओहो,
हेलो,
उल्टो पो पर्नु गयो कि के हो?
ए म त अहिले यता बसन्तपुरतिर पो आइरहेको छु हाम्रो माइलोमा।
ल अब तपाईँलाई चाहिँ अरू केही होइन, तपाईँलाई thank you भन्नलाई हो होइन। यहाँ एउटा गिफ्ट ल्याइदिएको छु होइन।
है।
हजुर,
सर खास अलिकति कुरा जोडौँ न विश्वास सर, यतिखेर तपाईँ
ल हजुर हजुर
के अरे
लगभग तपाईँले उहाँले निकै खोज्नु भएन सर?
हजुर हजुर, धेरै धेरै खोजेको छु।
खास खोज्नुको रहस्य चाहिँ के हो नि खासै सर?
ए
ए होइन, यो 2051 साल माघको कुरा हो।
यहाँ सँगै छौँ हामी।
हजुर।
म चाहिँ तेह्रथुम म्याङलुङमा हाम्रो पार्टीको
हुन्छ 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 ल।
प्रशिक्षण कार्यक्रम थियो। त्यो बेला म फर्स्ट इयर धनकुटा क्याम्पस पढ्न सुरु गरेको थिएँ। अनि क्याम्पसबाट रिप्रेजेन्ट गर्दै म त्यहाँ पार्टिसिपेट भएँ, 2 दिन भएँ। अनि तेस्रो दिन चाहिँ म छिट्टै हिँडेँ, एक्लै हिँडेँ। अनि हिँडेपछि म्याङलुङबाट चाहिँ हिँडेर जिर्खिम्ती वरतिर सुर्के भन्ने ठाउँमा आइपुगेँ। त्यहाँ खाना खाएँ।
हजुर।
अनि खाना खाइसकेपछि बाटो लागेँ। अनि एकजना ढाक्रे भनौँ ढाकर बोक्नु भएको थियो खाली, साथी भेटाएँ। अनि उहाँसँग गफ गर्दै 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 आइयो त्यो डाँडा लसुने कटियो। लसुनेदेखि अलिक ओरतिर चाहिँ बाटोदेखि मासतिर चाहिँ बसेर हामीले चाहिँ फेरि बिस्कुट पनि खायौँ। मसँग थियो त्यो बिस्कुट चाहिँ,
ए झोलामा।
झोलामा थियो, खायौँ। त्यहाँदेखि यो बसन्तपुर यहाँ परतिर आइपुग्दाखेरि मलाई थाहा भयो, अब रुनु न हाँस्नु भएँ,
त्यो झोला पर्से सुर्केमा छोडियो, तपाईँ बिखर्ची हुनुभयो अब।
छोडियो। अनि बेखर्ची भएँ म, अनि बिजोग भयो मेरो। त्यहाँदेखि म अब रुनु न हाँस्नु भएपछि अनि उहाँले भन्नुभयो म पछि जाँदाखेरि नि त्यहाँ बुझौँला भन्ने खालको कुरा चाहिँ गर्नुभएको थियो। मैले त्यो रिक्वेस्ट गरेको थिएँ होइन। अनि उहाँले चाहिँ
अनि तपाईँ फेरि किन लिनु चाहिँ उता जानु भएन?
अनि यहाँ आइपुगेको मान्छे कहाँ जानु त्यति टाढो, यहीँ नजिक आइपुग्दाखेरि थाहा भएको मैले।
बसन्तपुर आइपुग्नु भयो, फेरि राति पनि भयो नि त,
राति पनि भइसक्यो, राति त भएको थिएन, बेलुका त्यस्तै आफ्टरनुन भएको थियो।
साँझ अनि 4-5
त्यहाँदेखि चाहिँ उहाँले चाहिँ गोजीबाट दिनभरि भारी बोकेको, उहाँले त्यो बेला मलाई लाग्छ साबुनहरू बिस्कुटहरू के केहरू ढाकरमा बोक्नुहुन्थ्यो, के अरे याङलुङमा होइन, यङ हुनुहुन्थ्यो उहाँ त्यतिखेर।
किन्नुको लागि। ए है, उहाँ नै व्यक्ति आज त्यो भारी बोक्दाखेरि तपाईँलाई बिखर्ची हुँदाखेरिको खर्च
त्यो अब मैले त्यो बेला नोट गरेको नाम बुद्ध मुसाङ भन्ने, र उहाँले त्यो बेला लुङ्गा भन्ने शब्द जुन उच्चारण गर्नुभएको छ नि, त्यसो गर्दा उहाँ नै हो, त्यसमा कुनै उनै छैन। हिजो अस्ति मैले यहाँ के अरे लालीगुराँस नगरपालिकाको मेयर साहबलाई चाहिँ नि अनुरोध गरेँ, यस्तो यस्तो मान्छे सकभर भेट्न सकिन्छ कि भनेपछि उहाँले फेरि मादी नगरपालिकाको मेयर साहबलाई चाहिँ रिक्वेस्ट गर्नुभयो। अनि उहाँले फेरि पत्ता लगाउनु भयो। अनि त्यहाँदेखि कन्भर्सेसन भएर उहाँलाई चाहिँ 2-3 दिन पश्चात रिक्वेस्ट गरेर उहाँ चाहिँ आज भेट भइरहेछ।
भेट्नुभयो।
अब बसन्तपुरमा।
एकछिन त ल उहाँले सोध्नु, तपाईँको नाम भनिदिनुहोस् न दाजु।
मेरो नाम बुद्धवीर लिम्बू मुसाङ हो। हजुर, मदम सिंह नम्बर 1, 1 नम्बर पर्छ, धर्मदेवी त हो होइन।
कहाँ घर? ए धर्मदेवी।
हजुर, धर्मदेवी।
तपाईँ त्यो बेला भारी बोक्नुहुन्थ्यो जुन उमेर पुग्दाखेरि, आज भोलि चाहिँ के गर्नुहुन्छ?
आज भोलि त्यही गोठाले खेताले किसानी।
किसानी।
हजुर,
भनेपछि कहिले कहिले भारी पनि बोक्नुहुन्छ?
भारी त अब हराउँदै गयो, पहिला जस्तो छैन।
ए पहिला तपाईँको पेसै भारी बोक्ने।
हजुर, पहिला चाहिँ पेसा चाहिँ भारी बोक्ने थियो।
ए तपाईँ
उहाँलाई चाहिँ मैले के भने चाहिँ ठुलो ठुल पनि नरहेछ, त्यो 25 रुपियाँ एक गिलास रक्सी नि आउँदैन।
आज भोलिको जमानामा तर त्यो बेला त धेरै हो नि त, 30 वर्ष अगाडिको कुरा
आजभोलिको जमानामा 5 रुपियाँमा 1 किलो चामल आउँथ्यो भनौँ त्यतिखेर।
त्यो बेला
अनि चाहिँ मैले चाहिँ किन चाहिँ अब यस्तो साह्रो रिक्वेस्टिङ किन चाहिँ उस गर्नुभयो भनेर म पनि कन्फ्युजमै हुँदै आएको होइन, आएको भेट भयो।
है आएको। आज तपाईँहरूको 30 वर्ष पछाडि भेट भयो। उहाँ चाहिँ अहिले के हुनुभएको छ तपाईँलाई थाहा छ? उहाँ के गर्नुहुन्छ भनेर?
उहाँ चाहिँ अब उहाँतिर अब हाम्रो त्यो उहाँ चाहिँ हाम्रो भतिजो पनि हो होइन। अब मैले त चोरी डकाती त गरेको त होइन।
ए तपाईँलाई फोन आयो?
एउटा फोन पनि आएको थियो,
के भनेर आयो?
यसो यसरी भनेर मेरो भतिजी नै हो कि उहाँ मादीबाट तपाईँले रिक्वेस्टिङ गरेर गर्नुभएको रहेछ नि त, त्यहाँबाट यता आयो, मेरो भतिजीहरू हो।
हजुर हजुर।
अनि लु काका यस्तो यस्तो रे भनेर, हट म त होइन भनेर नि मैले भने। अब त्यो बेला अब भनेर चाहिँ अब के के कसो भयो, अब कोही बेला रक्सी त्यसै किनेर नि खाइन्थ्यो होइन, आफू नै खाइन्थ्यो भनेर मैले चाहिँ त्यस्तो नै भने।
हजुर
फेरि उहाँलाई चाहिँ किन चाहिँ अब त्यो चाहिँ अब साह्रै अप्ठ्यारो पर्नुभयो होला भनेर चाहिँ अब किनभने अब कोही कोही त 1 रुपियाँ 2 रुपियाँले घिटघिटो हुन्छ नि त।
हो त।
अनि मैले के चाहिँ भयो होला भनेर तपाईँले भेट्नु आएको मात्रै है।
ल ल हस्,
भेट्न आएको। ल ठिक छ। उहाँ चाहिँ अहिले लाउरे हुनुभएको छ, रिटायरमेन्ट।
रहेछ।
ल यो गिफ्ट तपाईँलाई होइन, जे भने जतैबाट पनि एउटा गिफ्ट।
ल ठिक छ। के चिनो दिनुभयो? युकेबाट हो? युकेबाट चिनो।
अनि तपाईँको यो 25 रुपियाँ
अब होइन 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 होइन, त्यो नगरौँ न, होइन नगरौँ, होइन होइन
ओहो, त्यो बेलाको होइन, त्यो बेलाको यो सुन्नु न, यो एउटा एउटा
लिनु न, लिनु, ल
त्यो नगरौँ,
यो
ल ल ल ल
होइन
त्यो बेलाको 25 रुपियाँ सर, आजभन्दा 30 वर्ष अगाडि।
यो 25, यो 25 रुपियाँ है।
होइन
ल यो चाहिँ यहाँ चाहिँ के अरे अर्को फाल्टो छ होइन,
होइन
यो
10,000 छ तपाईँलाई, आउनुभयो, thank you त्यसको लागि है।
होइन यो होइन यो अब त्यो त ठिकै हो कि।
हो है, यो 25 रुपियाँ सामा भयो होइन।
हजुर हजुर,
त्यो खामभित्र चाहिँ अब त्यो भन्नु मिल्छ?
ब्याज भयो, ब्याज आयो, मिल्छ होइन, केही छैन, अलिकति मात्रै उहाँलाई आउनु जाने खर्च 10,000 मात्र छ।
ए त्यो चाहिँ भन्नु मिल्दैन सर कि? ए 10,000, 10,000 रुपियाँ एउटा गिफ्ट दिनुभएको छ
अनि यहाँनिर एउटा गिफ्ट छ, यति छ, केही छैन।
होइन
आज। त्यो
जस म चाहिँ कन्फिडेन्ट छु, तपाईँलाई स्योर नभए पनि त्यो मान्छे तपाईँ नै हो, तपाईँ नै हो, किन त्यो बोलाइबाट र त्यो
यो एक मै हो पक्कै
आवाज।
अनुहारबाट तपाईँ नै हो क्या। अनि तपाईँको नाम, तपाईँको ठेगाना मैले नोट गरेर एकदम राखेको छु।
अथवा
मैले त्यो आर्टिकल पनि लेखाएको छु कि एक दुईचोटि।
ए है, लेख्नु भएको छ है,
नभए पनि फरक
लु
उहाँको विषयमा लेख्नु भएको
पर्दैन,
मेरो गिफ्ट लिनुहोस् जे भए पनि है।
छ।
ल
उहाँ राखिरहन्छु, भोलि पर्सि अर्को भेट्यो भने दिउँला होइन।
होइन, त्यो होइन,
त्यो त हुँदैन। ल जोस्
हो
किनभने लिने मान्छे चाहिँ निश्चित भइसकेपछि तपाईँ नै हो, तपाईँले बिर्सिनु भएको छ।
तपाईँको
ल
अहिलेको जमानामा दाजु उहाँ हाम्रो विश्वासदीप सर जस्तो पाउन त गाह्रै हुन्छ।
त्यही
यो त एकदम एका दोका मात्रै, किनभने अहिले त लिने र दिने त हराउँछन् होइन, तर पनि
लिने।
होइन, यो त गर्नु हुन्थेन।
उहाँले सम्झिनु भएको छ तपाईँलाई।
ठिकै छ, केही छैन। तपाईँ टाढोबाट आउनु भएको छ। त्यो बेलाको त्यो
ल
अनुहार हेर्दा त तपाईँ त चिन्ता छ।
सुन्नु न, तपाईँले त्यो 25 रुपियाँ दिइसकेपछि म बस चढेँ होइन, त्यो बेला रानी सेवा थियो, अनि कन्डक्टर चाहिँ फेरि लेडिज हुन्थ्यो कि त्यो बस सेवामा।
काम टर्यो त्यतिखेर,
अनि मैले भने लु मेरो चाहिँ पैसा के अरे पर्सै हराएको, यो पनि एकजनाले चाहिँ मलाई दया गरेर दिएको, मसँग पैसा यति नै हो भनेपछि अनि म सरासर धनकुटा के अरे देब्रेवाससम्म म त्यहाँ भाडामा बस्थेँ कि, धनकुटा क्याम्पस पढ्दै थिएँ कि म।
पुग्नु भयो त्यतिखेर धनकुटा। त्यतिखेर बसन्तपुर र धनकुटाको भाडा चाहिँ कति थियो सर?
एराउन्ड मलाई लाग्छ 35 to 40 त्यस्तो कति थियो, अलिक पुग्दैन थियो कि,
थियो है। ए त्यस 25ले पुग्दैन।
अनि यो गिफ्ट दिनुभन्दा पनि बरु मलाई नि त्यतातिर लगे हुन्थ्यो नि त, तपाईँको पल्टान्थ्यो दाँतै फुस्किएर सकिसक्यो।
तपाईँ जाउँला, बन्दुक पड्काउन सक्नुहुन्छ त?
तेरिको म त ब्यासरी पो मार्छु त गाउँमा त।
ल धेरै धेरै एकदम,
ल thank you again तपाईँलाई, हात मिलाउँ ल एकचोटि।
ल धेरै एकदम खुसी लाग्यो साथ तपाईँको त्यो हृदय चाहिँ एकदम महान सोच्नुपर्छ।
ल हजुर मेरो
के भन्न चाहनुहुन्छ सर, उहाँले आज त्यो बेलाको भरिया आज भेट्नुभयो?
हो सबभन्दा पहिला उहाँलाई त्यो सहयोगको लागि धन्यवाद भन्न चाहन्छु।
हजुर,
उहाँले त्यो जानेर नजानेर हाम्रो अब गाउँ सोसाइटी भनेको त एकदमै एक अर्का आपद विपद पर्दाखेरि सहयोग गर्ने खालको छ। त्यो बेला मलाई जुन आपद विपद परेको थियो नि, अप्ठ्यारो परेको थियो, त्यसमा उहाँले चाहिँ नि दिनभरि भारी बोकेको र कमाएको पैसा चाहिँ मलाई दिनुभएको थियो। त्यसको लागि म फेरि पनि धन्यवाद भन्न चाहन्छु। र उहाँलाई भेट्नका लागि चाहिँ सहयोग गर्नुहुने हाम्रो लालीगुराँस नगरपालिकाका मेयर अर्जुन बाबु मामाङ सरलाई पनि धन्यवाद भन्न चाहन्छु। त्यस्तै हाम्रो मादी नगरपालिकाका मेयर साहबलाई पनि धन्यवाद भन्न चाहन्छु र यहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। यो चाहिँ 30 वर्ष पछाडि ठ्याक्कै यही बेला लगभग माघको कुरा थियो, माघ 3-4 गतेको कुरा थियो। उहाँले जुन सहयोग गर्नुभयो र फर्काउनु पाउँदा एकदम खुसी लागेको छ।
हस्, thank you sir. दाजु के भन्न चाहनुहुन्छ, आज तपाईँको पैसा फिर्ता आयो 25 रुपियाँ, त्यो बेलाको पैसा
मैले त खै के भन्ने त, अब मैले त अब खोजी नीति त गरेको थिएन, अब बिर्सेको कुरोहरू थियो।
थिएन,
अब उहाँले चाहिँ सम्झिनु भयो। अब म पनि टाढो छु होइन गाउँमा, अब गाडीमा चढेर आइयो।
Thank you त्यसको लागि।
उहाँले चाहिँ अब केही घिटघिटो भयो कि भनेर म पनि उहाँलाई चाहिँ भेट्नु चाहिँ आएको, धेरै रिक्वेस्ट गर्नुभएको थियो उहाँले।
भेट्न आउनुभयो?
त्यो भएर म चाहिँ केही पो भइहाल्यो कि भनेर न मैले पो न चोरे पर्स हराएको भन्नुभयो, न मैले पो चोरेर मैले पो अप्ठ्यारो पऱ्यो कि भनेर म पनि गाह्रै परेको थियो कि अप्ठ्यारो होइन, न कसैको केही बिगारेको थिएँ कि
ए
थाहा छैन।
भन्ने म त यस्तो खालको व्यक्ति त थिइनँ भन्ने मेरो चाहिँ हृदयमा आएर तै पनि भेट्छु अब भनेर म चाहिँ आइपुगेको हो होइन।
हजुर,
त्यो त एकदम सत्यको धन चाहिँ एकदम होइन
हजुर
फर्किन्छ भन्ने कुरा हो।
एकदम फर्किन्छ एकदमै। हामी फेरि लिम्बू जातिमा होइन अलिकति पनि दायाँ बायाँ नहोस् भन्ने त्यो पहिल्यैदेखिको छ।
हजुर, म पनि अब मुसाङै हो, लिम्बुै हो।
आदरणीय दर्शकवृन्द, उहाँहरूको कुराकानी त तपाईँले सुनिहाल्नुभयो। तपाईँलाई के कस्तो लाग्यो? तपाईँको जिज्ञासा जस्तोको त्यस्तै कमेन्ट बक्समा छोड्नुहोला र लेखेर पठाउनुहोला। तपाईँमा लागेको जिज्ञासा कौतूहलता हामी समेट्ने प्रयास गर्दै अहिलेको बसाइबाट हामी सबैजना बिदा माग्न चाहन्छौँ। हस् त, नमस्ते।